सहकारीले समाउँदा त तपाईँले अपहरण गर्यो भन्ने खालको भन्नुहुन्छ अरे। हामी मेरो श्रीमती लैजा, त श्रीमती लैजा, म सक्दिनँ भन्नु।
तपाईँको श्रीमती यहाँ हामीले नियन्त्रणमा लिएको छौँ, ल तपाईँ आउनुहोस् भन्यो। कि मेरो आफ्नै सम्पत्ति डुब्यो, दुनियाँको सम्पत्ति पनि डुबाएर हिँडेको।
तपाईँ मिडियामा बोल्न चाहनुहुन्छ त श्रीमतीको फोटो सहित?
त्यसको लागि म तयार हुन्छु। मैले अदालतमा पठाइदिएँ, मैले जिल्ला प्रशासन कार्यालयमा पठाइदिएँ भने उनीहरूले किन त्यो तिरो तारो गरेर रकम मिलाएर अहिले मलाई टेन्सन दिँदैछन्। श्रीमतीलाई लगेर जाग्ने हो नि त, किन त्यो अम्बिकाले रोक्यो, अम्बिकाको बुढाले किन रोक्यो, त्यो फाइनेन्सले किन रोक्यो? मेरो श्रीमती उनीहरूले डुलाएर हिँडेको थिए। मेरो परिवार हुँदाहुँदै चाहिँ उहाँहरू ढाकछोप गर्ने।
हजुर।
श्रीमती निकाल्नुहोस् न अब। अहिले पो पाएँ र खाएँ भनेर सजिलो हुन्छ, भोलि त गाह्रो हुन्छ नि।
तपाईँले जे जे भन्नुहुन्छ म त तयार छु।
हामी उहाँलाई यदि उहाँ साँच्चै पीडित हो र उहाँको श्रीमती हराउनु भएको छ, खोज खबर केही छैन भने हामी सहयोग गर्छौँ मिडियाद्वारा, अरू साथीहरूलाई पनि खबर गर्छौँ होइन। उहाँसँग एकचोटि म कुरा के रहेछ बुझी हेर्ने कोसिस गर्छु, के भन्नुहुँदो रहेछ।
हजुर, अब उहाँ हजुरहरूले अब जसरी हुन्छ जे गरेर हुन्छ अब यो कुरालाई बाहिर ल्याइदिनु भयो भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हेलो, हजुर दाइ नमस्ते।
नमस्ते।
हजुर लक्ष्मी नेपाल बोल्दै हुनुहुन्छ?
हजुर।
दाइ म चाहिँ एउटा मिडियाबाट हो, पत्रकार होइन।
हजुर।
एकजना दिदी जो अम्बिका घिमिरे भन्ने हुनुहुन्छ, उहाँको पैसा तपाईँहरूसँग कारोबार थियो अरे, लेनदेनको कारोबार, अहिले धोकामा भएँ अनि उहाँको एकदम व्यवहारिक कुराहरू एकदम गाह्रो छ, उहाँको ससुराको दुइटै मृगौला छैन, मृगौला पीडित हुनुहुन्छ। यस्तो समस्या पर्दा नि हाम्रो लगेको पैसा फिर्ता गर्नु भएन, हामी मिडियामा बोल्न चाहन्छौँ भन्दै हुनुहुन्छ होइन। अनि के कुरा रहेछ बुझौँ हजुरसँग पनि भनेर दाइ।
यस्तो अब उहाँहरूको कारोबार भएको रहेछ फाइनेन्समा, उहाँको श्रीमान साथी बसेर मेरो श्रीमतीको नाममा लोन झिकिदिनु भएको रहेछ।
हजुर। हजुर। हजुर।
त्यो अम्बिकाको श्रीमानलाई।
दाइ यस्तो तपाईँ पनि सँगै हुनुहुन्थ्यो अरे त? हजुर।
सुन्नु न, अब मेरो कुरा सुन्ने भए मेरो कुरा सुनिदिनु अनि तपाईँको कुरा सुन्नु न।
हुन्छ दाइ, हुन्छ।
त्यसो भइसकेपछि उहाँहरूको अब लेनदेनमा के के भयो समस्या, कसले लियो कसले दियो त्यो मलाई अनभिज्ञ, मलाई थाहा छैन।
हजुर।
त्यस पछाडि पछि फाइनेन्सले मेरो परिवारलाई पक्रियो।
हजुर।
पक्रेपछि मलाई एकैचोटि फाइनलले फोन गर्यो, ल तपाईँको श्रीमती यहाँ हामीले नियन्त्रणमा लिएको छौँ, ल तपाईँ आउनुहोस् भन्यो। किन भन्दा रकम कारोबार छ भन्यो।
हजुर।
अनि कहिले लिएको रकम, को साथी बसेर लियो, घर परिवारलाई सोधेको छ कि छैन, घर परिवारको त्यहाँ कुनै केही रेकर्ड छ कि छैन, कसरी दिनुभयो रकम भनेपछि होइन साथी बस्ने अर्कै मान्छे हो, ल तपाईँ यहाँ आउनुहोस् भनेपछि म गएँ।
हजुर। हजुर।
अनि ल साथी पनि त्यहाँ ल्याउनुहोस्, को रहेछ, म साथी पनि चिन्छु, मेरो परिवारलाई रकम झिकिदिने साथी बस्ने मान्छे म पनि चिन्छु भन्दा अब मेरो परिचय बेगरको मान्छे हो त्यो।
हजुर। हजुर।
त्यसो भएपछि अब फाइनलले लिएको श्रीमती नियन्त्रण नभएपछि म यो कारोबार नभएको म श्रीमती जिम्मा लिन्न, यो प्रशासनमा पठाइदिने, यो रकम कहाँ गयो, कसरी खायो, के के मोजमस्ती गर्यो, म चाहिँ श्रीमती जिम्मा लिन्न, मलाई जिल्ला प्रशासन कार्यालय पठाइदिनु कि अदालत पठाइदिनु, यो जोडीलाई पठाइदिनुहोस् भनेर मैले फाइनेन्सलाई भनेपछि उनीहरूले के के सल्लाह गरे, ल अब त्यसो भने तपाईँले श्रीमती लिएर जानुहोस्, उहाँहरूको व्यवहार हामी मिलाउँछौँ भने उनीहरूले के के तिरे, कसले तिरे त्यो मलाई मतलब भएन।
हजुर। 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 हजुर।
अनि मलाई चाहिँ मेरो श्रीमतीलाई ल तपाईँको श्रीमतीलाई चाहिँ यहाँ कुनै किसिमको रकम लेनदेन नभएको भनेर उसले चिठी मलाई बनाएपछि मैले श्रीमती बुझेँ, श्रीमती उसले अपहरण गरेर लगेको फाइनेन्सले।
हजुर। हजुर।
मैले चाहिँ उजुरी गर्न जान्छु भन्दा मलाई रोकेर मलाई श्रीमती जिम्मा लगाइएको अवस्था हो, रकम कति लिएको हो, के को लागि लिएको हो, त्यो मलाई जानकारी भएन।
हजुर। हजुर।
अनि त्यस पछाडि तिनै प्रोसेस गरेर श्रीमती चाहिँ मेरो भागेको 72 सालदेखिको अहिलेसम्म फेला परेको छैन।
हजुर।
श्रीमती खोजी पाऊँ भनेर मैले प्रहरीमा हुजुरी राखेको छु सातो बाटोमै।
हजुर। हजुर।
त्यो उहाँहरूकै छलफलबाट भएको कुरा हो त्यो सबै। मलाई खोज्ने पनि टाइम दियो, मैले खोजेँ एक महिना भेटिनँ, नभेटेपछि भेट्न सकिनँ भनेर मैले फोटो सोटो जाँच गरेर सातोपट्टि प्रहरी प्रमाणमा विभागमा मैले पत्र दायर गरेको छु।
हजुर। हजुर।
अब खोजी कार्य उनीहरूले के गरेका छन् करो गरेन त्यो प्रहरीको बारेमा मलाई जानकारी भएको छैन, म आफ्नो तर्फले खोजिरहेको छु।
हजुर।
र अस्ति ताजा कति हो यो जावला खेलमा उहाँहरूले एउटा मुद्दा हाल्नु भएको छ, त्यही मेरो परिवारको नाम लिएर।
हजुर।
अब उहाँहरूसँग पनि यहाँ छलफल भएको, अब उहाँहरूको त्यो प्रोसेस कता जाँदैछ त्यो उहाँहरूले गर्ने कुराहरू हो।
दाइ यस्तो नि त 72 सालमा हराउनु भएको रहेछ तपाईँको श्रीमती होइन? भनेपछि त अहिले त 5-6 वर्ष भयो, 5 वर्ष लगभग पुरा भयो, अनि अहिलेसम्म प्रहरीलाई झकझक्याउने अलिकति अलि तीव्र गतिमा उहाँको खोजी भएन हजुरको तर्फबाट?
हजुर, मेरो तर्फबाट खोजिरहेको छ, उहाँहरूलाई भनेको छु मेरो आफ्नै सम्पत्ति डुब्यो, दुनियाँको सम्पत्ति पनि डुबाएर हिँडेको। मेरो श्रीमती राम्रो मैले भन्न खोजेको होइन, ऊ मलाई नै घात गरेर यो उमेरमा म अहिले 50-52 वर्षको उमेरमा मलाई घात गरी उसले।
हजुर हजुर हजुर
घात गरेका मान्छेको कति माया हुन्छ, कति रिस हुन्छ भन्ने कुराहरू अब जसलाई पर्छ त्यसले मात्रै थाहा पाउँछ, अरूले थाहा पाउनु कुरा होइन। म त्यो पीडितमा पुगेको छु।
हजुर
अब यो अवस्थामा मैले श्रीमती आफ्नो तर्फले खोज्छु, मैले पनि खोज्न चाहेको छु नि, खोजेर म नि उसँग डिभोर्स गरेर अर्को विवाह गर्न चाहन्थेँ होला।
हजुर हजुर।
यी मेरा पनि त इच्छा छन् नि त, अब यी पनि मेरा पुरा भएनन्
हो, यहीँनिर कुरा के भयो भने यदि तपाईँको श्रीमती साँच्चै हराएको हो भने तपाईँले अर्को विवाह गर्नु पर्थ्यो यत्रो 5 वर्ष 6 वर्षको बिचमा। अनि यहाँ दिदीहरूको भनाइअनुसार चाहिँ तपाईँहरू श्रीमान श्रीमती चाहिँ सम्पर्कमा हुनुहुन्छ भित्री भित्री रूपमा, जुन यो पैसाको लेनदेनको कारोबार छ त्यो तिर्नुपर्छ कि भन्ने डरले चाहिँ तपाईँहरू चाहिँ छैन हरायो भन्ने खालको कुराहरू राख्नु भएको छ दिदीहरूले।
होइन। उहाँहरूले राख्न पाउने अधिकार कसैलाई पनि छुट छैन, राख्न पाउनुहुन्छ। म 5-6 वर्ष श्रीमती लुकाएर म एक्लै पुरुष घरमा बस्छु होला, त्यहाँ गएर मेरो वल्लो घर पल्लो घरमा सोद्धा पनि हुन्छ होला नि कुरा। तपाईँहरू मिडियामा गएर के को थियो यसको श्रीमान श्रीमतीको
हजुर, भनेपछि दाइ पनि एक किसिमले पीडित नै हुनुहुँदो रहेछ होइन? तर
यहाँ पनि गएर सोध्नु न, त्यहाँ गएर यिनीहरूको कतिको झगडा भएको थियो, यिनीहरूको के के भयो भनेर मेरो दायाँ बायाँ छिमेकीलाई सोध्नु न। अब उहाँ मेरो घर परिवारको कुरा त मैले बनाएर भनौँला रे, उहाँ पीडितहरूले पीडितले बनाउनु त छिमेकी छ नि त त्यहाँ।
हजुर हजुर हजुर
उहाँहरूको के के थियो कारोबार, यहाँ कस्ता कस्ता मान्छे आउँदै कतिचोटि पुलिस पुग्यो, के के भयो, यी कुराहरू त तपाईँ मिडियाले गएर त्यहाँ बुझ्न सक्नुहुन्छ। त्यसको लागि त रोकटोक छैन होइन।
हजुर दाइ,
मेरा नाति नातिना छन्।
के अब दाइ यसो नि त, अब तपाईँले पुलिस प्रशासनमा उजिरिदिनु भएछ, त्यही पनि तपाईँको श्रीमती अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन कि तपाईँ मिडियामा बोल्न चाहनुहुन्छ त श्रीमतीको फोटोसहित अथवा त्यस्तो के छ तपाईँको खोजीको लागि?
अब त्यसको लागि मैले सोध्नुपर्छ, म त्यसको लागि म तयार हुन्छु होइन।
हजुर हजुर,
त्यसको लागि म तयार नहुने भन्ने कुरो, त्यसको लागि म तयार हुन्छु।
बिचरा दाइ यहाँ हेर्नु न यस्तो।
एउटा सुन्नु अब, त्यो एउटा कुरा अब म अम्बिकाको विषयमा भन्छु है।
हजुर हजुर
उहाँकै केस लिँदै हुनुहुन्छ तपाईँ होइन।
हजुर
उहाँको श्रीमान, म, मेरो श्रीमती र त फाइनेन्स सातो के अरे उसमा छ पाटनमा,
हजुर,
श्रीमती साथीभाइहरूको बिहा हो भन्नु न, त्यसले निको भन्छ कि
ती चारजना हुँदाखेरि उनीहरूले रकम किन मिलाए? मैले अदालतमा पठाइदिएँ, मैले जिल्ला प्रशासन कार्यालयमा पठाइदिएँ भनेर उनीहरूले किन त्यो तिरोतारो गरेर रकम मिलाएर अहिले मलाई टेन्सन दिँदैछन्? एउटा
त्यो त यस्तो दाइ, तपाईँहरू त्यो त फेस टु फेस
श्रीमती त्यहीँ भेटेपछि त त्यो श्रीमतीले लगेर जाग्ने हो नि त, किन त्यो अम्बिकाले रोक्यो, अम्बिकाको बुढाले किन रोक्यो, त्यो फाइनली किन रोक्यो भनेपछि मेरो श्रीमती उनीहरूले डुलाएर हिँडेको थिए। त्यो कुरा एउटा व्यावहारिकमा बुझ्नुपर्ने, सम्बन्धित मान्छे हुन्जेली उहाँहरू ढाकछोप गर्ने, सम्बन्धित मान्छे हुन्जेली कतै नलाने, उसलाई तिराउन के के गरेर तिराए कि वा पछि तिरे कि त्यो उनीहरू
यस्तो दाइ हजुर
सहकारीले अपहरण गर्यो भनेर लाँदाखेरि त हुन त छैन।
जान्नु, मलाई मतलब भएन त्यो कुराहरूमा। सम्बन्धित मान्छे हुँदाहुँदै चाहिँ त्यो केसमा उहाँहरू अगाडि नबढ्ने, कुनै अदालतको नजाने, कुनै
अब उहाँहरूको कुरा चाहिँ के छ भने यस्तो दाइ, उहाँहरूको कुरा चाहिँ सहकारीले समाउँदा त तपाईँले अपहरण गर्यो भन्ने खालको भन्नुहुन्छ अरे, हामी व्यक्ति भएर कसरी समाउने, अनि पैसा माग्दाखेरि तपाईँले चाहिँ मेरो श्रीमती लैजा, त श्रीमती लैजा म सक्दिनँ भन्नुहुन्छ अरे।
हो नि, अनि ल तिमी लैजाऊ,
यस्तो म उहाँ अम्बिका दिदीलाई फोन दिन्छु, तपाईँ आफै कुरा गर्नु न त एकछिन के छ।
म उसँग कुरा गर्न चाहन्न, किनभने मुद्दा मामिला गरिरहेको छ, उसँग कुरा गर्ने म उसँग बोल्न चाहन्न, त्यो पचासौँ हजारौँचोटि बोलेको त्यो मलाई मतलब भएन।
ल जानु न बुढी आमाले
ए ल ठिक छ अम्बिका दाइ एकछिन।
मसँग गर्ने काम गर्नु ल पैसा तिर्नुपर्छ भनेर नजाने हो कि
मैले मिडिया करे भएर म मिडियासँग बोल्दैछु होइन।
हजुर
उहाँहरूसँग त हाम्रो वाद विवाद प्रतिवाद छलफल भइसक्यो हो, अस्ति गएर एसपीसँग कुरा भइसक्यो हो, जावलाखेलमा छलफल भएकै हो।
पैसा तिर्नुपर्छ भनेर मसँग बोल्नै मान्दैन ल।
अह
तर मेरो चाहिँ के छ भने म मिडियामा बोल्नलाई कुनै आपत्ति छैन मलाई, तर
अब मसँग बोल्नु के हुन्छ
हजुर
मेरो परिवार हुँदाहुँदै चाहिँ उहाँहरू ढाकछोप गर्ने, जब परिवार हिँडिसकेपछि मलाई किन प्रेसर?
हजुर
मेरो त यो हो नि त मिडियामा बोल्ने कुरा पनि।
हो हजुर
उहाँको श्रीमती त थिइन् त, मेरो श्रीमती त्यति बेला चाहिँ किन उनलाई घाँटी समातेर तिरिएन? बाटोमा हिँड्दा हिँड्दै फाइनेन्सियल नियन्त्रणले भनेको त्यही छ, त्यो अध्यक्ष जिम्मै छ, मरेको छैन होला।
ल दाइ यस्तो, ल अम्बिका दिदीको केस यस्तो।
उसले लिएपछि त्यति बेला किन उनलाई पिराइएन के, किन नियन्त्रणमा लिइएन, मलाई किन केही पनि छैन भनेर पठाइयो?
ल मेरो नबोलेको हुन्छ, मलाई बोल्न नदिनु।
हजुर
म यो कुरो हो मैले बोल्ने मिडियामा पनि।
हजुर दाइ यस्तो अम्बिका दिदीको केस त अम्बिका दिदीको केस यो ठिक छ। यहाँ बिचरा अर्को बुढी आमा एकल महिला हुनुहुँदो रहेछ, अहिले यस्तो रुनुभयो, आँखाभरि आँसु, उहाँ यति मूर्छित हुनुभयो दाइ है। उहाँको पनि पैसा ठुलो रकम रहेछ झन् उहाँ बुढी आमाको। के छ उहाँसँग चाहिँ, उहाँको कारोबार चाहिँ तपाईँलाई थाहा छ छैन, के भन्नुहुन्छ यस विषयमा?
मलाई कुनैको पनि कारोबार थाहा छैन। मलाई त्यो कुनै मान्छेले उहाँहरूलाई अझै पनि मैले भेटेँ भने उहाँहरूले चिन्नुहुन्न र सायद उहाँहरूले मलाई देख्नु हो भने चिन्नुहुन्न। उहाँहरू कुनै परिचय छैन कसैसँग पनि। अझै पनि भन्नुहोस्, म कतै लुगा लाएर बाटोमा उभिएँ भने उहाँहरूले यही मान्छे भनेर मलाई चिन्नुहुन्न। मैले
यस्तो चिने आमा बुढी आमा भन्नुहुन्छ, मैले चिनेको छु, कति पटक भेट भएको छ, तपाईँ त एकदम सम्माननीय, एकदम सरकारी जागिरमा हुनुभएको मान्छे, आमा आफै कुरा गर्न चाहँदै हुनुहुन्छ एकचोटि।
होइन, त्यो चाहिँ के भन्दा व्यवहार बिग्रिसकेपछि भेट भएको हो नि त बाबा नि त।
हेलो भन्नु न, नमस्कार भन्नु न।
हेलो,
त्यो त व्यवहार बिग्रिसकेपछि भएको भेट हो नि त त्यो त।
हामी थाहा
श्रीमती निकाल्नुहोस् हजुर।
श्रीमती निकाल्नुहोस् न अब, पहिला श्रीमती निकाल्नुहोस्। तपाईँ श्रीमती लुकाएर राख्ने अनि हामीहरूलाई पैसा नतिर्ने गरेर भएन नि त। हामी कति दिन रोएर बस्ने, बालबच्चा पालेर बसेका मान्छे, दुःखमा पीडामा परेका, सघाउ गरेका, विश्वासले विश्वास दिलाएको मान्छे, त्यस्तो हो व्यवहार। म हो को हो?
म मान्छे हो देउती भन्नु न, हामी सँगै
अनि तपाईँले श्रीमती निकाल्नु पर्यो नि त। श्रीमती चाहिँ लुकाएर राख्ने, अर्को ठाउँ घर बनाएर राख्नुभयो होला अथवा के गर्नुभयो होला, तपाईँलाई नै थाहा छ, हामीलाई थाहा छैन। म जस्तो मान्छेको आँसु थाप्दाखेरि तपाईँहरूलाई अहिले पो पाएँ र खाएँ भनेर सजिलो हुन्छ, भोलि त गाह्रो हुन्छ नि।
त्यही त गाह्रो हुन्छ, तपाईँहरू जस्तैलाई गाह्रो भएको छैन, सजिलो भएको छ, मलाई त गाह्रै भइरहेको छ नि, तपाईँलाई त सजिलो
ल पेला पेला कुरा गर्ने के
भोलि छोरा पाला नातिको पालामा हाम्रो आँसु लाग्छ, खिया लाग्छ।
भएको छ।
ल यस्तो छ, ठिकै दाइ, ल ठिकै छ दाइ, तपाईँ पनि आफ्नो कुरा मिडियामा आउनुहोस् अथवा कहाँ आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् होइन।
हेलो, आफ्नो परिचय दिएर बोल्नु।
अब हामीले बहस गर्ने विषय होइन यो त, उहाँहरूको इच्छाले हामी मिडियामा आउन चाहन्छौँ, केही सहयोग मिल्छ कि भन्ने हिसाबले हामीले उहाँहरूकै इच्छा अनुसार हामी मिडियाकर्मी हौँ। तपाईँको पनि कुरा बुझ्नुपर्छ, एकपक्षीय कुरा बुझेर हुँदैन होइन।
श्रीमती लिएर आउनु पर्यो।
अनि हजुर हजुर
निवेदन दिएर मात्रै
उहाँहरूको रकम लेनदेन छ भने उहाँहरूका के के प्रमाण हुन्, सबै प्रमाण लिएको ओरेको के छ त्यो प्रमाण जम्मा
हजुर
हामीले पनि सहयोग गरौँ न,
गर्नुहोस्, आउनुहोस्।
हजुर हजुर
भन्नु न।
म तपाईँसँग खुलेआम मिडियामा बोल्न तयार छु। तपाईँले जे जे भन्नुहुन्छ म त्यो तयार छु, मेरो मनको कुरा पनि भन्न तयार छु।
हो
तपाईँ प्रमाण ल्याउनुहोस्। भगैर भएका मान्छेले अहिले फोनमा बोल्ने मान्छे मैले कति चिनाएको छैन, भोलि अर्की महिलाले मेरो यति थियो यति थियो भने मैले सबैको मेरो श्रीमतीले रकम लगेको भन्दै म बोल्दै हिँड्ने हो। प्रमाण जम्मा गरिदिनुहोस्, प्रमाण जम्मा
होइन हजुर
पीडित नभएका स्वास्नी
गरिदिनुहोस्, त्यस पछाडि तपाईँ मिडिया आउनुहोस्।
हजुर
म बयान दिनका लागि पछि हट्ने छैन, म जहाँ पनि गएर दिन्छु, कुन मिडियामा जानुपर्छ म जान तयार छु।
त्यस्तो बाटोमा
तर प्रमाण चाहिन्छ मलाई, कि प्रमाण चाहियो कि मैले नेपाल सरकारलाई श्रीमती खोजी पाऊँ भनेर निवेदन छु, कि मेरो श्रीमती अगाडि चाहियो कि प्रमाण चाहियो, यो दुईटा कुरा भए मलाई फोन गर्नुहोस्, नभए मलाई फोन गर्ने कोसिस पनि नगर्नुहोस्।
हो हो हजुर
ल तपाईँलाई मिडियालाई मैले सम्मानपूर्वक भन्दैछु है, मिडियाकर्मी भनेको
यस्तो रे हजुर हजुर
श्रीमती
साझा हो, हाम्रै सम्पत्ति हो, कसैको निजी होइन यो।
हजुर
ती दुईटा प्रमाणहरू जुटाइदिनुहोस् कि मेरो श्रीमती चाहियो, मैले मिडियाले पनि खोजिदिनु पऱ्यो मलाई, नेपाल सरकारले खोजिदिनु पऱ्यो, मैले दिइसकेँ त म के गर्ने अब?
गतिलो मान्छे स्वास्नी खोज्छ, सधैँ स्वास्नी खोजिरहन्छ गतिलो मान्छेले।
त्यो चिज मेरो चिज सुनवाई नहुने, मैले कसलाई गएर खोज्ने अब? कुन सिपाहीलाई खोज्ने, कुन
श्रीमती निकाल्नुपर्छ, श्रीमती लुकाएर चाहिँ मेडियो बोलाएर के काम? श्रीमती निकाल्नुपर्छ अनि मेडियोसँग भिड्नुपर्छ। धर्म पोल्न सक्नु पर्यो नि, धर्म पोल्नुपर्छ।
कि मेरो श्रीमती चाहियो कि श्रीमती चाहिएको प्रमाण चाहियो, त्यो भएपछि तपाईँ मिडिया कर्मी आउनुहोस्, जुनसुकै आउनुहोस्, म बोलाउँदैछु।
हजुर।
म परेर बाटामा बोल्दै मिडिया हुँ भन्दै बाटामा बोल्दै गरेर यो प्रमाण व्यवहारको कुराहरू बोल्नु उपयुक्त छैन।
ल
यदि तपाईँ पीडित हुनुहुन्छ भने आउनुहोस्, श्रीमतीको खोजी गरौँ भने फोटो दिने, त्यसरी मिडियामा खोजी गर्नुहोस् होइन। अहिले तपाईँलाई पनि धेरै घटनाहरू थाहा छ, यही मिडिया मार्फत लोग्ने स्वास्नीको भेट भएको अथवा हराएको धन फिर्ता आएको हुन्छ नि, यस्ता धेरै केसहरू हजुरलाई थाहा छ। मभन्दा हजुर धेरै बुजुर्ग हुनुहुन्छ, त्यो हिसाबले मैले हजुरलाई केही भनिनँ। तपाईँ पीडित हुनुहुँदो रहेछ, तपाईँको पक्ष तपाईँको कुरा सुन्दा पनि मैले अघि भने दुई पक्षको कुरा सुन्नुपर्छ होइन। हामीले त कम्तीमा तपाईँहरूले बोलेको कुरा राखिदिने काम न हो। म पनि कुनै वकिल होइन, बहस गर्ने होइन। उहाँहरूले इच्छा भएर हामीलाई यसरी आउनुहोस्, हामी पीडित भयौँ, मेरो चाहिँ बुवाको मृगौला फेल भएको छ, दुइटै डायलासिस गर्नुपर्छ, यस्तो बेलामा मैले विश्वासले दिएको रकम उठेन भन्ने जुन गुनासो गर्नुभयो, जसरी आँखाभरि आँसु लिएर बोल्नुभयो, त्यही हिसाबले हामी तपाईँसँग जोडिन खोज्या हो, अन्यथा नलिनु होला दाइ होइन।
मैले पनि मेरो श्रीमती खोज्न कुनै दिन सहयोग पनि पहल पनि नगरेको, कतै पनि बाहिर थ्रु नहुने,
कति बाटो
हजुर।
अनि त्यहाँबाट बिना प्रमाणका मान्छेहरू तेरो श्रीमतीले यति रकम दिएकी छ भन्दै म माथि भोट जताउनै आइरहने भनेपछि
अब त्यो त सँगै काम गर्ने एकजना, अब एकजना दिदीको त फाइनेन्सको कागजात रहेछ होइन, अर्को त विश्वासको आधारमा गरिएको कारोबारमा प्रमाण के भन्ने। यदि बुढी आमा म झुट बोल्दिनँ, एकदमै मुटु एकदम भक्कानिएर रुनुभयो अघि है। अब के भन्ने दाइ?
मिडियाकर्मीमा तपाईँ काम गर्नुमा चाहिँ भक्कानी र रुँदैमा पाउने चिज पनि होइन, केही गरेर पनि पाउने चिज होइन। रुने भए म पनि कति ठाउँमा गएर रुन्थेँ होला। मैले पनि श्रीमतीलाई विश्वास गरेरै बिहे गरेको, आज मैले धोका पाउँदैछु।
हजुर
विश्वासमा सबै कुराहरू अलिन प्रमाणमा जान्छ। अब उहाँहरूको प्रमाणमा आउने कुराहरू हो, उहाँहरूको प्रमाण जम्मा गरिदिनु, त्यस पछाडि म आउन तयार भएँ।
हजुर। उहाँहरूले यसो पनि भन्नुभएको छ, ठिकै छ नि त, तपाईँलाई हामीसँग प्रमाण छैन, श्रीमतीसँगको कारोबार हो भने श्रीमती निकालिदिनु पर्यो, त्यति नै उहाँहरूको माग त्यति। श्रीमती निकाले सम्पर्कमा आए उहाँहरू सिधै हजुरको श्रीमतीसँग कुरा गर्छौँ भन्ने खालको कुरा गर्नुहुन्छ होइन।
पैसा पनि तिर्नु
अब
उहाँहरूको एकदम राइट, त्यो कुरालाई सम्मान गर्नुपर्छ।
छैन नि त भने पैसा पनि तिर्नु पऱ्यो भने।
मैले पनि खोजेको त्यही, तर मेरो श्रीमती मैले खोज्न सकिनँ, मैले निकाल्ने कहाँबाट?
हजुर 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 हजुर
एउटा उदाहरण, कसैको त्यो काठमाडौँमा एउटा पुरुषको श्रीमती हिन्दी, अब त्यसलाई तेरो श्रीमती ले ले भनेर खोजेर त्यसले दिन्छ?
हजुर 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 हजुर
कसैको पुरुष हिँडेको होला, ले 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 भनेर श्रीमतीले दिन सक्छ?
हजुर
यो कुरा त समाजमा छ त घटेको घटना भने त्यो एउटा ले ले भनेर जबरजस्ती हुने कुरो होइन। हिजोको आज ले भनेको मेरो त 5 वर्ष भइसक्यो, 72 सालबाट भएको छ नि, 76 साल भइसक्यो।
हजुर हजुर ल ठिक छ।
अब ले ले भनेर मैले दिने चिज हो, मलाई जबरजस्ती हुने चिज हुन्छ र त्यो उहाँहरूको प्रमाण जुटाउनुहोस्। उहाँहरूले ठगी मुद्दा पनि हाल्नु भएको छ, प्रमाण जुटाउने अदालतमा जाओस् आओस्, अदालतले खोजोस्, नेपाल सरकारले खोजोस् भनिरहेको छु त म।
हजुर हजुर।
मैले सके भए त मैले लान्थेँ नि जगल त्यहाँ र, हो कि होइन भन्दै म किन पीडित भएर बस्थेँ र त अहिले?
हजुर हजुर। हो। दाइ हजुरलाई धेरै धेरै धन्यवाद, यसरी सहजै कुरा गरिदिनु भयो, आफ्नो कुरा राख्नुभयो, तपाईँलाई धेरै धन्यवाद। म तपाईँलाई फेरि पनि सम्पर्क गर्ने कोसिस गर्छु, फेरि पनि हामी कुरा गर्नेछौँ। अहिलेलाई मैले फोन राखेँ ल।
ल धन्यवाद, ल धन्यवाद, ल कोसिस गर्नुहोस्, सहयोग गर्नुहोस्, मलाई पनि सहयोग गर्नुहोस्, धन्यवाद।
हस्, thank you दाइ, thank you. ल हस्, हजुर, हुन्छ हुन्छ, हस्। मैले तपाईँहरूलाई उहाँसँगको कुराकानी सुनाइहालेँ, उहाँको कुरा सुन्नुभयो, अब के भन्नुहुन्छ?
अब के भन्नु के भन्नु, अब पैसा रुँदा त पाउने होइन, के भन्नु के भन्नु। हामी त सधैँ पीडित भयौँ, रोएर बस्ने भयौँ, के गर्नु।
दर्शकवृन्द, उहाँहरूको दुईजनाको लेनदेनको कारोबारमा मैले फोनमा पनि उहाँहरूको कुरा गराउने कोसिस गरेँ र मैले आफैले पनि केही कुरा गरेँ उहाँसँग। उहाँको भनाइअनुसार उहाँ पनि पीडित हुनुहुन्छ, किनकि उहाँको श्रीमती फरार हुनुहुन्छ। सो हामी पहिला उहाँको श्रीमतीलाई खोज्ने कोसिस गर्छौँ।